गुरुज्यूको शरीरमा अब देव चढ्यो, हेक्याङ माङ पाछिङ बालाकेलसा गुरु उत्रिनुभयो भनेर न बालागुरु नामकरण भयो। अनि बालागुरु गुरु पिता जीवित होइन्जेलसम्म जहिले बाला मात्रै भन्नुहुन्थ्यो नि, त्यो त धेरैले सुनेका छौँ। गुरु पिता र गुरुसँगै रहनुभएको बेला त्यो साथमा रहनुहुनेले र बालागुरु नामकरण हुनु चाहिँ बालाकमा गुरु उत्रिनुभयो भनेर बालागुरु नामकरण भयो। अर्को कुरा गुरुज्यूको आङमा देउ आयो भन्ने कुरा बुझेपछि गाउँमा कति त जखना हेराउने कोराउने पनि हाम्रो परम्परा छ। र अहिले पनि गुरुकोमा मेरो त यस्तो भयो उस्तो भयो भनेर हेराइ माग्नु कोराइ माग्नु त हामी अहिले पनि जान्छौँ। तर त्यो बेलाको समयमा चाहिँ गुरुज्यूले के भन्नुहुन्थ्यो अरे भने, म चाहिँ गएको थिइनँ त्यो बेला, फुपूहरू बुवाहरू जानुहुन्थ्यो, काकाहरू जानुहुन्थ्यो होइन। र अरू जानेले के भन्थ्यो भने, अब गुरुलाई के जखना हेराउन जाँदैछौँ मन्दिरमा, तर यो भन्नु आयो भन्ने अघि गुरुलाई थाहा हुन्थ्यो अरे क्या। अनि तिमी यस्तो यस्तो कुरा सोध्नु आउँदै रहेछौ, बिरामी हो भने उही अनुसारले काम विषय के लिएर गएको छ, यस्तो यस्तो गर्नु है भनेर छित्ता फुलहरू उता चढाइराख्नु परेन, पर आउँदा आउँदै पर पहिले भनिहाल्नुहुन्थ्यो अरे होइन। मेतुदे सुना पेगे के के चोपाङ्से भन्नुहुन्थ्यो अरे, अराइ पठाउनुहुन्थ्यो। अनि बिरामी छ भने त्यो पनि निको हुन्थ्यो। अनि जाँदा जाँदै अनुहार देखेपछि भित्री के सोचेर गएको छ त्यो बुझिहाल्नु हुने भनिहाल्नुहुन्थ्यो अरे। त्यही कारणले अर्काको आत्मा जान्ने, परै जान्ने भनेर आत्मानन्द भनेको त अन्तिममा त्यो अहिले नामै प्रख्यात भएर गयो। ढुङ्गे डाँडाको एकजना बुढाथोकी छेत्रीहरूको छोरी होला, त्यो निरौलाहरूसँग बिहे गरेर गएर अहिले दानाबारीमा थियो। त्यो बुढी मान्छे न मर्यो न आउनु नसक्ने भएर आउनु छोडिन्। माङ्गना कार्यक्रममा आइरहन्थिन्। त्यसले एउटा गीत गाएको थियो अरे। त्यो घरलेबिर यता पाटातिर दाउरा खोज्नु आउँदाखेरि त्यहाँबाट यता चुक्चुनम्बा मन्दिर त नजिक देखिन्छ वारिपारी। अनि त्यहाँ गुरु उत्रियो अरे भन्ने सुनेपछि उनीहरूले बालाकमै गुरु उत्रियो भनेर बालागुरु नाम त त्यहाँ ओहिरो चल्न थालेको। अनि बालागुरु जन्मेछ आज, गाउँघर सारालाई गर्नेछ उपकार भनेर गीत गाए अरे। अनि खोइ कसरी त्यो दिल्ली हाम्रो गुरु प्रवक्ता दिल्ली चामलिङले त्यो सुनेछ। अनि खोजी गर्दै जाँदाखेरि यता दानाबारीमा पायो। त्यो दानाबारी पाएपछि त्यो मान्छेलाई माथि 18 गतिको कार्यक्रममा बोलाएर फेरि त्यो गीत गाउनु बोलाउनु भएको थियो गुरु आमाले पनि। अनि बिचरा बुढी मान्छे गायो। त्यो बेला सानो रेकर्डर थियो हाम्रो प्रवक्तासँग, त्यो रेकर्ड पनि गराउनु भएको थियो। अब हामीसँग त थिएन त्यो बेला रेकर्ड, अब मोबाइलको सिस्टमै आएको थिएन, अनि हामीले चाहिँ रेकर्ड गरेनौँ होइन। र यो जुन गुरुको बाल्यकालको विषयमा चाहिँ मैले बुझेसम्म चाहिँ यति हो होइन। र मैले अघि पनि गफको सिलसिलामा भनेको छु। अब गुरुको विषयमा एक दिन समय मिलाएर यो लक्ष्मी खोला किनारमै पर्छ, रोड साइडमै पर्छ, त्यति टाढो माथि जङ्गल पस्नु पर्दैन हैन। त्यहाँ गुरु गुफा रहनुभएको थलो, त्यो थलोमा चाहिँ एकपटक पुगेर अब राम्ररी जान्ने, गुरुसँग सँगै खेल्ने देवीभक्त कुमाल, अहिलेको नगेन्द्र कुमालको बाबु, त्यो मरिहाल्यो, क्यान्सर रोगले लग्यो। अहिले एक वर्ष लगभग अस्ति भदौमा एक वर्ष पुग्यो र यहाँसम्म आइसक्यो होइन। अब त्यो देवभक्त कुमालको उसको माइला भाइ छ, त्यो माइला भाइ पनि अब अलिक यसो हेर्दा अब म जस्तै कालो कालो अलिक तर अल्गो छ मान्छे चाहिँ होइन, त्यसलाई केही कुरा थाहा छ होइन। त्यो हुँदैखेरि एकपटक गएर त्यो विषयमा चाहिँ अब त्यो गुरुको त्यो जीवनीमा भोलि आधारित भएर जाने हो होइन। त्यो कुरा त्यहाँ चाहिँ अलिकति एकपल्ट जानै पर्छ र त्यसलाई पनि जोड्नुपर्छ भन्ने मलाई लागेको छ होइन।
गुरुङ पहिला चाहिँ महागुरु मेजेखवान के रूप परिवर्तन हुन्थ्यो उहाँको भन्ने मैले सुनेको छु, भिडियो रेकर्ड पनि छ भने। तपाईँले चाहिँ त्यस्तो महसुस गर्नुभयो कि भएन? जस्तै बिहानको समयमा अलि बालक जस्तो त्यस्तो रूप फेरिन्थ्यो अरे।
त्यो विषयमा चाहिँ मैले अघि सुरुमा भनेको छु नि, सुरुमा जस्तो 35 सालको कुरा, 35 सालको घटनाक्रममा अब आश्रम गस्तीसँग हामी आइपुग्दाखेरि को कुरा मैले अघि बोलिसकेको छु।
भन्नु, त्यो भन्नुभयो।
र त्यही हो, गुरु कुनै समयमा एकदम कालो अनुहार हैन, अनि एकैछिनमा रातो भएर आउँथ्यो हैन। त्यो चाहिँ मैले मात्रै त्यस्तो देखा होइन, गुरुसँग भेट हुने त्यो गुरु अलिकति चिन्तितमा पर्नु भएको समयमा जुन त्यस्तो कहिले कालो वर्ण हुने, कहिले एकदमै रातो झरझर बल्ने हुने अनुहार चाहिँ हामी धेरैले देख्यौँ, गुरुको कार्यकर्ता सबैले त्यो महसुस गरेका छौँ होइन। र एकपटक गुरुज्यूले स्वयं मलाई भन्नुभएको, मलाई मात्रै होइन, माङ्गना समितिको अध्यक्षज्यू लगायत हामी जीवी याक्थुङबा भनेको अब जीवी सर लगायत हामी टेकबहादुर लाउती हामी 8-9 जना कति माङ्गना समितिभित्रकै छौँ। पृथ्वीसिंह दाई पनि हुनुहुन्छ त्यहाँ। गुरुज्यूले के भन्नुभयो भने एकपटक त्यो एउटा घटना घटाएको थियो, अब त्यो अहिले मैले त्यो कुरा चाहिँ गर्नु सान्दर्भिक ठान्दिनँ। त्यतिखेर गुरुज्यूले मलाई मात्रै भन्नुभयो होइन, माङ्गना समितिलाई नै भन्नुभएको थियो। कुरो के हो भने हामी गुरुहरू हामी ब्रह्म ज्ञान जागिसकेको हुन्छ, हामीलाई ब्रह्म ज्ञान त जागेको हुन्छ हामीलाई भने अब हामीलाई चेला बुलाले रिस उठाउनु भयो भने अर्को ब्रह्माधुनी, ब्रह्मज्ञान जागेपछि ब्रह्माधुनी जागेको हुन्छ। ब्रह्माधुनी भनेको आगोको राप हो र अर्को रिसको राप बढ्यो भने डबल राप हुन्छ र हामीलाई खप्नु गाह्रो हुन्छ। र जे भए पनि चेला बुलाले यति जान्नुपर्छ, गुरु गुरुआमालाई रिस उठाउनु हुँदैन भन्ने चाहिँ जान्नुपर्छ है तिमीहरूले। हामीले त्यो धुन राप डबल हुन्छ, ब्रह्माधुनी हाम्रो आत्मामा जगाएकै हुन्छ। हामी जस्तो ठन्डी महिनामा पनि यो कपडा सबै खोलेर नाङ्गो भएर हामी जगमा बस्न सक्छौँ। हामी त्यो ब्रह्माधुनी जाग्या हुन्छ, हामीलाई जाडो नै हुँदैन त्यो बेला। महादेव कैलाशमा जगमा नाङ्गो बसेको त फोटोहरू त त्यो नमुना बनाएर देखाउँछन् नि। त्यो तात्पर्य चाहिँ त्यो ब्रह्मा धुनी जगाएको हुन्छ। ब्रह्मा धुनी जागेको मान्छेलाई जाडो हुँदैन, झन् गर्मी हुन्छ। त्यो जगमा बस्दाखेरि पानी, खाने पानी अनिवार्य चाहिन्छ। खाने पानी अनिवार्य चाहिनुको कारण चाहिँ त्यो हरहर हुन्छ, पानी खानुपर्छ। र रिसको धुनी पनि जाग्यो भने त हामीलाई डबल राप खप्नु गाह्रो हुन्छ। यो पिरमा चाहिँ चेलाबुलाले गुरु गुरुआमालाई पार्नु हुँदैन है, तिमीहरूले यति चाहिँ जान्नुपर्छ भनेर गुरुले स्वयं भन्नुभएको छ त्यो विषयमा चाहिँ।
पुरानो मान्छेहरूले भन्ने कुरा चाहिँ गुरुज्यूले सांसारिक जीवन अँगाल्नु भएपछि चाहिँ लगातार रूपमा जस्तै गुरुज्यूको शक्ति अलिकति क्षीण हुँदै गएको भन्ने एकाध रूपमा यो धेरैले होइन, कोही कोहीले, तर धेरै पुरानो मान्छेहरूले टिप्पणी गरेको कतै कतै सुनिन्छ। त्यो सम्बन्धमा तपाईँको
त्यो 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 कुरामा चाहिँ म चाहिँ अब गुरु यो सांसारिक जीवनमा बाँधिनु भएपछि शक्ति केही माइनस भएको हो कि भन्ने कुरा गर्नेमा चाहिँ म सहमत छुइनँ। म किन सहमत छुइनँ भने मानव मुक्तिको लागि एउटा धर्मको उदय गराउनको लागि र समाजलाई मुक्ति दिलाउनका लागि आउने गुरुहरू कुनै न कुनै पनि ब्रह्मचार्य बसेर गएको छैन। किनभने हिन्दू धर्मको लागि हिजो राम ऊ पनि परिवारकै धनी थिए। कृष्ण त झन् साह्रो मलाई लाग्छ जारी गर्ने प्रथा नै पो राम सीता रावण होइन को कथा सुनेका छौँ नि। अनि यो धेरै हाँसखेल गर्ने प्रथा नै पो कृष्णको पालादेखि सुरु भयो हो कि भन्ने पनि कता कता म आफैलाई लागे मात्रै है। त्यो चाहिँ मैले कहीँ कतै एउटा इतिहास पढेर मैले त्यो भन्नु खोजेको चाहिँ होइन। गौतम बुद्ध पनि त परिवारकै धनी हो। बुद्ध त ज्ञानले अहिले सहारा लिएको छैन रे,